नमस्कार। गी छन्ने अनि छन्नेको बारेमा पढौँ है। दुईटा उस्तै हो, केही पनि फरक छैन। फरक के छ भन्दाखेरि गी छन्ने भनेको चाहिँ भिएसटी को पछाडि अथवा भर्बको पछाडि आउँछ हैन, अनि छन्ने भनेको चाहिँ नाउनको पछाडि आउँछ। सिम्पल रूपमा बुझ्नु होला हैन। भर्बको पछाडि चाहिँ गी जन्ने भन्ने जोडिन्छ, जसको अर्थ नु अघि भन्ने अर्थ लाग्छ, खानु अघि, जानु अघि, पढ्नु अघि हैन। अनि नाउनमा जोड्दाखेरि यो गी भन्ने जोडिँदैन, खालि छन्ने भन्ने मात्रै जोडिन्छ, यसको अर्थ चाहिँ अघि भन्ने अर्थ लाग्छ। ल, यति कुरा बुझ्नु होला। अब यहाँ एउटा मात्रै छ भने भोवेल कन्सोनेन्ट यताउता केही पनि हेर्नु पर्दैन, सिधै लगाउँदा हुन्छ, यहाँनिर पनि सिधै लगाउँदा हुन्छ। जस्तै खाँदा, खाँदा भनेको जानु, खाँदाको भिएसटी खा, खागी छन्ने भनेको चाहिँ जानु अघि। मक्ताको भिएसटी मक, मक्की छन्ने भनेको खानु अघि। मान्दुल्दाको भिएसटी मान्दुल, मान्दुल्गी छन्ने भनेको चाहिँ बनाउनु अघि भन्ने अर्थ लाग्छ। अब यतापट्टि हेरौँ त नाउनमा कसरी जोडिन्छ। सुअप भनेको नाउन हो, सुअप छन्ने भनेको कक्षा अघि, शिक्षा खाना, शिक्षा छन्ने भनेको खाना अघि, अनि सिप ओबुन भनेको 15 मिनेट, सिप ओबुन छन्ने भनेको चाहिँ 15 मिनेट अघि। अब यसलाई चाहिँ सेन्टेन्समा कसरी प्रयोग गरिएको हुन्छ भन्ने विषयमा पढौँ। जस्तै खोङजाङे खागी छने आछेमुल मगसयो, यहाँनिर जोडेको छ हेरौँ त, खादामा खागी छने भनेको जानु अघि हैन। खोङजाङे कारखानामा खागी छने जानु अघि आछिमुल मगसयो बिहानको खाना खाएँ, कारखाना जानु अघि बिहानको खाना खाएँ भन्न खोजेको हो। ल हेरौँ त, फाबुल मक्की छने यहाँनिर जोडेको छ, मक्तामा चाहिँ मक्की छने भनेको खानु अघि, फाबुल मक्की छने भात खानु अघि उन्दोङ्गुल हेसयो भनेको व्यायाम गरे, भात खानु अघि व्यायाम गरे। अब यतापट्टि नाउनमा कसरी जोडेको छ हेरौँ त, सुअप छने, सुअप छने भनेको के हो त भन्दाखेरि कक्षा अघि, कक्षा अघि छिन्गुरुल मान्नासयो साथीलाई भेटे, कक्षा अघि साथीलाई भेटे। अनि सिप ओबुन छने भनेको चाहिँ 15 मिनेट अघि, सामुसीले वासयो भनेको अफिस आए, जस्तै 15 मिनेट अघि अफिसमा आए। यसरी चाहिँ युज भएको भनेर हुन्छ भनेर बुझ्दा हुन्छ। धन्यवाद।